यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
हामी परमेश्वरको वचन सुन्नको लागि तयारी छौँ है। सो परमेश्वरको वचनमा हामी गइहाल्नेछौँ। यो वचन चाहिँ कहाँबाट मलाई बोल्ने प्रेरणा मिल्यो भने अस्ति हाम्रो दिलकुमार दाइले बोल्दै हुनुहुन्थ्यो, अब विश्वासीहरू चाहिँ प्रशस्तताको जीवन जिउनुपर्छ, धनी जीवन जिउनुपर्छ, आशिषित जीवन जिउनुपर्छ र दिने व्यक्ति हुनुपर्छ भन्ने विषयमा जुन उहाँहरूले बोल्नुभएको थियो, त्यो भिडियो मैले अपलोड पनि गरेको छु होइन युट्युबमा। अनि त्यो एडिटिङ गर्दै गर्दाखेरि त्यो वचन सुन्दै गर्दाखेरि होइन, अरू टपिक छोडेर त्यो दिने व्यक्ति जुन एउटा ठिटोको बारेमा सुन्दै गर्दाखेरि होइन, पहिला पनि सुनेको हो यो विषयमा, कतिपल्ट पढेको पनि हो, तर त्यो सुन्दै गर्दाखेरि चाहिँ एउटा प्रकाश आयो क्या, एउटा रेभुलेसन आयो। अनि आज त्योबाट म बोल्न गइराखेको छु। ठिटो र त्यो बारो डालो उब्रेको विषयलाई चाहिँ म आज मेन फोकस दिनेछु। र आजको वचनको टपिक चाहिँ रहेको छ दुईवटा माछा र पाँचवटा रोटी होइन। दुईवटा माछा र पाँचवटा रोटी जोड्दाखेरि चाहिँ जम्मा सातवटा भएको छ। अनि तपाईँहरूलाई म बताउँ, सात नम्बर चाहिँ लक्की नम्बर हो पनि भन्छ होइन। मानिसहरूले कसम खाँदाखेरि पनि, शपथ खाँदाखेरि पनि कतिपय मान्छेहरूले 7 पटक खान्छ, अनि एक हप्ता पनि 7 दिनको हुन्छ होइन। अब समथिङ थुप्रो कुराहरू हुन्छ होला, नौरान गर्दाखेरि अथवा कतिपटक सातौँ दिनमा। अनि त्योभन्दा मेनली कुरा चाहिँ जब परमेश्वरले छैटौँ दिनसम्म सबै कुरा सृष्टि गर्नुभयो होइन, तब उहाँले सातौँ दिनमा विश्राम पनि लिनुभएको छ होइन। जसको फलस्वरूप अहिले संसारभरि मानिसहरूले सातौँ दिनमा कुनै पनि देशमा एक दिन छुट्टी हुन्छै हुन्छ होइन। परमेश्वरले सुरु गर्नुभएको कुरालाई मानिसले कन्टिन्यू गरेको छ। उत्पत्ति 2 अध्यायको 2 पदमा मैले तपाईँलाई पढेर सुनाउन चाहन्छु। आफूले गर्नुभएका काम छैटौँ दिनसम्म परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा चाहिँ आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। सातवटा, यो दुईटा माछा र पाँचवटा रोटी जोड्दाखेरि चाहिँ कतिवटा हुन्छ? सातवटा हुन्छ जम्मा होइन। सातवटाको कुरा पनि मैले तपाईँलाई बताएँ। र अरू 7 दिनको कुराहरू, सातौँको कुराहरू थुप्रो छ, साताको चाडहरू थुप्रो छ होइन। बाइबलमा हेऱ्यो भने थुप्रो छ। अनि 7 नम्बर भनेको चाहिँ एकदम एउटा रहस्यमय छ यो नम्बर पनि अनि यो गन्ती पनि होइन। तपाईँले व्यवस्थाको पुस्तकहरू पढ्नुभयो भने झन् यसको बढी चाहिँ नि प्रकाशहरू पाउनुहुन्छ। र अरू चाहिँ हामी के हेर्दैछौँ भने मेनली सुसमाचार यूहन्ना 6 अध्यायको 1 देखि 15 पदसम्म हामीले हेऱ्यौँ भने हामीले अस्ति दिलकुमार दाईले त्यहाँबाट बोल्नुभएको थियो र त्यहाँनिरको त्यो दुईवटा कुरालाई हामी हेर्नेछौँ। जबकि भिडहरू त छँदै नै थियो, रोटी खानको निम्ति, माछा खानको निम्ति, येशूको शिक्षा सुन्नको निम्ति उनीहरू त छँदै थियो, तर त्यत्रो भिडलाई खुवाउनको निम्ति चाहिँ दुईवटा माछा र पाँचवटा रोटी द्वारा परमेश्वरले खुवाउनु भएको छ होइन। जब प्रभु येशू चाहिँ गालिलको तिबेरियास समुद्रको छेउछाउमा उहाँ जानुभएको थियो पारिपट्टि, त्यहाँ ठुलो भिड उहाँको पछि लागेको थियो, किनभने मानिसहरूलाई चाहिँ प्रभु येशूले थुप्रो निको पार्नु भएको थियो रोग बिमारबाट। अनि येशू पनि उहाँ, के भन्छ, येशूको चेलाहरू पनि उहाँसँगै थिए। अनि यहुदीहरूको चाड पनि, निस्तार चाड पनि नजिकै आइरहेको थियो होइन। म सर्टमा बताइरहेको छु, तपाईँले पढ्नुहोला। तब येशूले आफ्ना चारैतिर हेर्दाखेरि एउटा ठुलो भिड आफू कहाँ आइराखेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? प्रभु येशूले प्रश्न गर्नुभएको छ फिलिपलाई। अनि उहाँले तिनको जाँच गर्नलाई, वास्तवमा ख्रीष्ट येशूलाई थाहा थियो कहाँबाट जुट्छ भन्ने कुरा, तर पनि चेलाको जाँच गर्नको निम्ति उहाँले त्यो प्रश्न गर्नुभएको छ। अनि फिलिपले के भनेका छन् भन्दाखेरि होइन, यहाँ लेखिएको छ, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन होइन। त्यत्रो मानिसलाई 200 सिक्का चाँदीको भनेको अहिलेको 2 लाखभन्दा पनि बढी त्यो समयको होइन। अब भनेपछि त्यत्रो किन्दाखेरि अलिअलि दिँदा पनि पुग्दैन उनीहरूलाई भनेर फिलिपले चाहिँ भन्दै गरेको छ। 8 पदमा उहाँले चेलाहरूमध्ये एकजना उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, यति धेरैको निम्ति यतिले के पुग्ला र होइन। पाँचवटा रोटी र दुईवटा माछाको कुरा आइ नै हाल्यो। अनि यो 5वटा रोटी र दुईवटा माछा जोड्दा चाहिँ जम्मा 7वटा भएको छ। 7वटा कुराको अझै म तपाईँलाई बताउन चाहन्छु।
तपाईँले प्रकाशित पुस्तक पढ्नुहोला एक अध्यायमा होइन, सायद मैले यो स्क्रिनसट पनि लिएको छु, अथवा म तपाईँलाई बताउँ, त्यहाँनिर सातवटा मण्डलीको विषयमा पनि बताएको छ। सातवटा तारा पक्रेर खडा हुनुभएको ख्रीष्ट येशूलाई यूहन्नाले देखेका छन्। अनि त्यो सातवटा ताराको मतलब चाहिँ सातवटा मण्डली, अनि सातवटा सामदानको मतलब चाहिँ सातवटा स्वर्गदूतहरू लगायत अन्य ठाउँमा पनि प्रकाशमा के भनेको छ भने त्यो सात आत्मा चाहिँ परमेश्वरको आत्मा हो भनेर पनि भनेको छ। भनेपछि यो एउटा यहाँनिर ठुलो रहस्य छ के होइन, ठुलो रहस्य छ है। सो तपाईँहरूलाई म यूहन्नाकै पुस्तकबाट भनिराखेको छु, त्यहाँनिर एउटा ठिटोसँग दुईवटा माछा र पाँचवटा रोटी छ, जसबाट चाहिँ मानिसहरूले प्रशस्तै खाएर त्यहाँनिर चाहिँ 12 डालो होइन, 12 डालो चाहिँ भनौँ भने उब्रिएको छ। त्यो बाहेक म तपाईँलाई अब यो रहस्यको कुरा खोल्न चाहन्छु। त्यो एउटा ठिटो जससँग चाहिँ दुईवटा माछा र पाँचवटा रोटी थियो, त्यो ठिटो चाहिँ वास्तवमा अरू कोही नभएर ख्रीष्ट येशू स्वयं आफै हो भन्ने मैले रेभुलेसन पाएको छु। किनभने तल तपाईँले त्यही यूहन्ना 6 अध्यायको 35 पदमा हेर्नुहोला, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। अनि वास्तवमा त्यो ठिटोसँग थियो, रोटी र माछा थियो वास्तवमा, तर त्यो एउटा ठिटोको प्रतिनिधित्व चाहिँ भनौँ भने त्यो ठिटोले चाहिँ ख्रीष्ट येशूको प्रतिनिधित्व गरिराखेको थियो होइन, ख्रीष्ट येशूको एउटा प्रतिनिधित्व त्यो ठिटोले गरिराखेको थियो। अनि त्यस कारणले गर्दाखेरि नै पाँचवटा रोटी र दुईवटा माछाबाट मानिसहरूलाई, त्यत्रो हजारौँ मानिसहरूलाई खुवाउन सम्भव थियो र 12 डाली उबार्न चाहिँ सम्भव थियो है। त्यस कारणले गर्दाखेरि हामी हेर्छौँ भने त्यहाँनिर 6:15 होइन, 12 पदमा, अनि जब तिनीहरूले भरपेट खाए उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्, केही नष्ट नहोस् होइन। अनि 13 पदमा हेर्छौँ भने खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। अब 12 डालाको कुरा पनि म तपाईँलाई बताउँछु। 12 भन्ने शब्द चाहिँ बाइबलमा मैले आज चेक गरेको लगभग कतिपटक लेखिएको छ भन्दाखेरि ओके 156 पटक लेखिएको रहेछ। तपाईँले 12 पटक भन्ने अथवा 12 गन्ती गरेको कुराहरू बढीभन्दा बढी उत्पत्तिदेखि प्रस्थान, लेवी, गन्ती, व्यवस्था सबै इभन प्रकाशसम्म तपाईँले पाउनुहुन्छ। अनि यो 12 डालो उबारेको मतलब के हो? मतलब यसको रहस्य म तपाईँलाई खोल्न चाहन्छु। यो 12 डालो उब्रेको मतलब चाहिँ याकुबका छोरा 12 जनाको कुलको एउटा संख्या हो हैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञाबाट आएका व्यक्तिहरूको 12 कुलबाट नै संसारलाई परमेश्वरले हैन अब्राहमबाट दिनुभएको प्रतिज्ञाहरू पुरा हुँदै आउनुपर्ने थियो। अनि यो 12 डालो उब्रेको छ। अब यही वचन तपाईँले सिमिलर हैन लुका 9 अध्यायको 10 देखि 17 पदमा पनि त्यही पाउनुहुन्छ, मत्ती 14 अध्यायको 13 देखि 21 सम्म पनि तपाईँले पाउनुहुन्छ र मर्कुस 6 अध्यायको 13 देखि 30 देखि 43 पदसम्म पनि तपाईँले यही कुरा पाउनुहुन्छ। यही ख्रीष्ट येशूले 5000लाई खुवाउनु भएको कुराको विषयमा तपाईँले पाउनुहुन्छ। अनि अब म तपाईँहरूलाई भन्न चाहन्छु है, यो 2 माछा र 5 रोटी जम्मा 7वटा हुन्छ। 7वटाको रहस्य पनि मैले तपाईँलाई बताएँ है। अनि येशूले भन्नुभयो जीवनको रोटी म नै हुँ, यूहन्ना 6:35, त्यो कुरा पनि बताएँ। र येशूले 5000लाई खुवाउनु भएको वचनखण्डहरू पनि मैले भनिसकेँ। र अब चाहिँ हामी प्रकाशको पुस्तकलाई केही हेर्नेछौँ होइन। पहिला म प्रस्थानको पुस्तकबाट म तपाईँहरूलाई केही भन्न चाहन्छु। प्रस्थान 28 अध्यायको 21 पदमा म पढ्न चाहन्छु। ती मणिहरू इस्राएलका छोराहरूको नाउँ अनुसार 12वटा हुन्, हरेकमा छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ हुन्। अब यो 12को फोकस मैले धेरै लिएको छु किनभने 12 डालो उब्रिएको छ। 2 माछा र 7 रोटीबाट, सरी 5 रोटीबाट 12 डालो उब्रिएको छ। अनि यहाँनिर प्रस्थान 28:21 चाहिँ के भनेछ, ती मणिघरहरू, मतलब परमेश्वरले मोसालाई एउटा मणिघर बना भन्नुभएको छ के। अनि त्यो मणिघर के केले बनाउने भन्ने कुरा तपाईँले माथि पढ्नुहोला, मैले अन्तमा मात्रै 21 पदलाई मात्रै लिएको छु। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा हुन्, 12 डालो हुन् भने जस्तो, 12 डालो उब्रियो भने जस्तो 12वटा हुन्, हरेकमा छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ हुन्। त्यो 12 भनौँ भने त्यहाँनिर त्यो के के थियो नि लगाउने कुराहरू होइन, त्यो कुराहरूमा चाहिँ त्यो मणिघरमा चाहिँ 12 कुलको नाम रहोस्, छाप रहोस् भनेर चाहिँ भनिएको छ होइन। त्यसै गरी हामी अर्को वचन हेर्दैछौँ, प्रकाश, म प्रकाशमा पुगेको छु, यता र उता भएको छ होइन। प्रकाश 7 अध्यायको चाहिँ तपाईँले 4 देखि 8 पदसम्म पढ्नुभयो भने त्यहाँनिर 12 कुललाई 12,000लाई, प्रत्येक कुलको 12-12 हजारलाई मोहर लगाइएको छ। प्रकाश 7 अध्यायको 4 देखि 8 पदसम्म होइन। त्यहाँ तपाईँले म पढ्दिनँ, लामो हुन्छ। जबुलुनदेखि लिएर तपाईँले याकुबको 12 छोराहरूको नाम सबैलाई थाहा होला, योसेफ, जबुलुन, अब इसाखार, यहुदा होइन, अब रुबेनदेखि लिएर सिमियोन, बेन्यामिन, थुप्रो छ। यो 12 जना छोराहरूको कुलबाट चाहिँ त्यहाँनिर यूहन्नाले प्रकाश देखेको छ, मोहर लगाइएको छ उनीहरू प्रत्येक कुलबाट 12-12 हजारलाई। अनि कतिले के भनेको सुनेको छु भने स्वर्ग चाहिँ त्यो बाह्र के भन्छ 1,44,000लाई जसलाई छाप लगाइएको छ, मोहर लगाइएको छ, उनीहरू मात्रै जान्छन् अरे, बाँकी त जाँदैन अरे भन्ने समेत सुनेको छु मैले। तर त्योभन्दा मुनि पढ्यो भने ठुलो भिड चाहिँ छ भनेको छ, सेतो धार्मिकताको वस्त्र पहिरिनेहरू जो चाहिँ सङ्कष्टबाट आएका, जसले चाहिँ थुमाको रगतमा आफ्नो वस्त्र धोएका भनेछन्। अनि त्यो बिचमा हामी पर्छौँ। हामी चाहिँ योसेफ सरी के भन्छ याकुबको एउटा कुलबाट हामी त छैनौँ नि त, हामी त जेन्टाइल्सबाट हो, अन्य जातिहरूबाट, हामी त यहुदीहरू होइनौँ। अनि हामी चाहिँ त्यो भिडमा पर्छौँ। तर मैले फोकस दिएको कुरा चाहिँ के भने 12 डालो उब्रेको छ नि, यहाँ 12 कुलको 12-12 हजारलाई मोहर लगाइएको कुरा म तपाईँलाई बताउँदैछु। र अर्को कुरा म तपाईँलाई भनिहाल्छु, 7 भन्ने शब्द के मैले 7 कुरा जोडिहालेँ। 7 भन्ने शब्द चाहिँ 445 पटक लेखेको रहेछ बाइबलमा। भनेपछि कति यहाँ रहस्य छ। दुईटा माछा र 5वटा रोटी जोड्दा 7 भएको छ नि, थुप्रो छ यसको मिनिङहरू है। अर्को सातौँ दिनलाई परमेश्वरले पवित्र पार्नुभयो र विश्रामको दिन घोषणा गर्नुभयो, उहाँले यो कार्यान्वयन गर्नुभयो भन्ने कुरा पनि मैले बताइहालेँ। र उत्पत्ति 2:2 त्यो कुरा तपाईँले पाइहाल्नुभयो है। त्यसपछि महिना पनि 12 महिनाको, साल पनि 12 महिनाको हुन्छ होइन, एक वर्ष पनि 12 महिनाको हुन्छ है, त्यो कुरा पनि नोट गर्नुहोला। अनि येशूका चेलाहरू पनि 12 जना थिए, प्रेरितहरू पनि 12 जना, 12 डालो उब्रियो नि होइन। याकुबको छोराहरू 12 जना थियो, अनि येशूको चेलाहरू पनि 12 जना, हेर्नु त इसरायलको कुलहरू पनि 12 जना, अनि रोटी पनि 12 डालो उब्रिएको छ होइन। त्यसै गरी दिन पनि 12 घन्टाको हुन्छ, दिन पनि 12 घन्टाको हुन्छ र रात पनि 12 घन्टाको हुन्छ। हेर्नुहोस् है, 12, यो एकदम डेन्जर छ। के भयो त्यो गेम खेल्दाखेरि होइन 8-12 फाप्दैन समथिङ के भन्छ नि मान्छेहरूले, 12को केही मिनिङ छ, महत्त्वपूर्ण मिनिङ छ है। त्यसै गरी प्रकाश 7 अध्यायको 4 देखि 8को कुरा मैले बताइहालेँ। उत्पत्ति 25 अध्यायको 12 पददेखि 16 पदसम्म तपाईँले पढ्नुभयो भने इस्माएलको छोराहरू पनि 12 जना छ, जो चाहिँ के भन्छ इसाकको सरी अब्राहमको छोराहरू हो होइन। अब्राहमको कोख वंशबाटै जन्मेको हो नि त, हागरको कोखबाट होइन इस्माइल, उसको छोराहरू पनि 12 जना छ। तर यो चाहिँ इसरायलको कुल खानदानमा आएको छैन, पछिबाट इसाकबाट याकुब जन्म्यो होइन, एसाब जन्म्यो। तर यस पछिबाट 12 कुलको मेन घराना चाहिँ याकुबका छोराहरूबाट भएको छ है। त्यसै गरी तपाईँले याकुबका 12 छोराहरू भन्ने कुरा मैले भनि नै हालेँ, त्यो कुरा तपाईँले उत्पत्ति 35 अध्यायको 23 देखि 26 पदसम्म पढ्न सक्नुहुन्छ, सबै छोराहरूको नाम पनि त्यहाँ छ। र प्रस्थान 28को कुरा पनि मैले भनिसकेँ। र हामी अब चाहिँ अन्तिम खण्ड हेर्दैछौँ, प्रकाश 21 अध्यायको 14 देखि 20 पदसम्म। त्यहाँ के छ भने सहरको पर्खालका 12 जग थिए। यूहन्नाले देखेको दर्शन, यूहन्नाले एउटा सहर देखेको छ अन्तमा स्वर्गमा है, त्यो सहरको पर्खालका जग चाहिँ 12 जग थिए भन्छ क्या, 12 मतलब इसरायलको घरानाको 12 जग हो, त्यो 12 कुलको घरानाको जग हो। तीमाथि थुमाका 12 प्रेरितका 12 नाउँ लेखिएका थिए, ख्रीष्ट येशूका 12 प्रेरितका नाउँहरू पनि लेखिएका थिए भन्छ। थुमा भनेको ख्रीष्ट येशू नै हो। अनि 12 प्रेरितहरू, एउटा यहुदा इस्करियोत त मरेर गइहाल्यो, I think अब त्यसको फुलफिलमा सायद प्रेरित पावल हुनसक्छ अथवा अरू कोही त्यहाँ भएको हुनसक्छ। प्रेरितहरूले चिट्ठा हालेर एउटा चेला प्रेरित छनौट पनि गरेका छन् होइन। उसको नाम मैले बिर्सेँ, तर त्यो प्रेरित 2 अध्यायमा तपाईँले पाउनुहुन्छ। तर उसले के के गर्यो पछि त्यो थाहा छैन, तर यहाँ लेखिएको छ 12 प्रेरितहरूको नाम पनि त्यहाँ लेखिएको छ भन्छ होइन। अनि सहर र त्यसका ढोकाहरू पर्खाल नाप्नाले मसँग बोल्नेसँग एउटा सुनको टापु टाँगो थियो होइन। I think यो कुरा तपाईँले नै पढ्नुहोला। 21 अध्यायको प्रकाश 21 अध्यायको 20 पदलाई म अन्तमा पढ्नेछु। पाँचौँ अनिक्स, छैठौँ लालमणि, सातौँ पित्तमणि, आठौँ बेरुज, नौौँ पुष्पराज, दसौँ लसुने, एघारौँ नीलमणि र बाह्रौँ कटेलाको थियो। हेर्नुहोस् है, 12 12 12। बलिहरू चढाउँदाखेरि पनि 12वटा साँडे, 12वटा थुमा, 12 वर्ष होइन। मत्तीको पुस्तकमा हामी पढ्छौँ भने 12 वर्षदेखि ब्लिडिङ भइराखेको एउटा स्त्री निको भएको, यी विभिन्न यो 12 7 होइन भन्ने कुराहरूलाई आज मैले तपाईँहरूको बिचमा बताएँ। अनि त्यो एउटा ठिटोको प्रतिनिधि, ठिटोले चाहिँ ख्रीष्ट येशूको प्रतिनिधित्व गरिराखेको थियो होइन। जसरी ख्रीष्ट येशूले भन्नुभयो, तल गएर चाहिँ जीवनको रोटी चाहिँ म हुँ, म कहाँ आउने भोकाउने छैन भनेर ख्रीष्ट येशूले भन्नुभयो। यो कुराहरू मैले तपाईँहरूलाई बताएँ आजको दिनमा र समय यति नै रहेको छ। 2 माछा र 5 रोटीको टपिकबाट आज मैले तपाईँहरूलाई यति कुराहरू बताएको छु। परमेश्वरले यहाँहरू सबैजनालाई वचन सुनाइमा आशिष दिनुभएको होस् र यो समय हाम्रो सञ्चालिका बहिनीलाई म दिन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।
नमस्ते।